मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
We are here for yours. Prabhu Bank, a reason for your success.
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
हे भगवान, 7 लाख रुपियाँ म त बर्बादै भएँ।
This is so neat, clean and green places, Your Highness.
के को हाइनेस मुला? अरू कुनै ठाउँ हाइनेस गराउनु बरु।
अब जम्मा 3 जनालाई 17 लाख रुपियाँ ठग्न सफल भइयो। यस्तै गरी अरू 4-5 जनालाई ठग्न पाए त गजबै हुन्थ्यो नि।
तिमीहरू पनि आइपुग्यौ?
अनि तपाईँ चाहिँ कहाँ जानुभएको थियो नि?
एउटा घाँस खानेले हराएको छोरो सिस्नेरी भन्ज्याङमा थियो भन्थ्यो।
अनि भेटाउनु भयो त बुवा?
अब आस मारे हुन्छ सानो मालिक साहब, सानो मालिक घर फर्केर आउनुहुन्न।
यो हुन सक्दैन। श्रीमान, तिमीले मलाई एक्लै छोडेर जान सक्दैनौ श्रीमान। म पनि तिमीसँग आउँछु श्रीमान। हे भगवान, तिमी किन यति निष्ठुरी भएको? कति नै उमेर भएको थियो र भर्खरै 40 त हो नि। 40 काटेपछि रमाउला भन्थ्यो मेरो श्रीमानले, तिमीले त रमाउन पनि पाएनौ।
ए घाँस खाने बुहारी पुन्टेलाई के भएको छैन?
अनि यो खालपत्रेले त श्रीमान घरमा आउँदैन भनेको होइन?
यो घाँस खानेको कुरा पत्याएर हुन्छ? यो घाँस खाने त के के भन्छ भन्छ नि।
अनि श्रीमानलाई भेटाउनु भयो त बुवा?
सिस्नेरी भन्ज्याङमा छ त भन्दै थियो, हामीले पनि भेटेनौँ। चिन्ता नगर बुहारी, पुलिसमा खबर गरेर भए पनि म पत्ता लगाउँछु, चिन्ता नलिऊ।
तपाईँ चिन्ता नल्याऊ भन्नुहुन्छ, त्यही चिन्ताले खाना नखाई बसेकी छिन्। यिनको माइत गएको, त्यहाँ पनि छैन पुन्टे।
अनि भोकै बसेर पुन्टे पत्ता लाग्छ त? भन्दैछु त चिन्ता नलिऊ, म पत्ता लगाउँछु भनेर। अब भोक पनि लागिसक्यो, जाऊ खाजा बनाऊ, जाऊ बुहारी, यो पनि जाऊ जाऊ जाऊ। ओइ घाँस खाने, तँलाई किन बिचमा प्वाक्क बोल्नु पर्यो?
हजुरले पनि सानो मालिक भेट भएको छैन भनेर किन झुट बोल्या त?
बुहारीको अगाडि पुन्टे लिभिङमा बसेको छ भनेर भन्नु मैले? हेर घाँस खाने, बुहारीको अगाडि तैँले यो कुरा भनिस् भने तेरो यो घरमा दाना पानी रोकिन्छ। बुहारीको मन बिथोलिएको छ भन्ने अवस्था छैन, अवस्था आयो भने म आफै भन्छु। कुरा बुझिस् तैँले? बिचमा प्यार प्यार बोल्ने होइन।
हस्।
मान्छे त फर्केर आज त के भयो? कि तिमीलाई पनि दुबई लान्छु भनेर दचोकमा ल्याएर छाड्दै मेन पावरले?
होइन होइन,
अनि किन फर्केको त? यतिखेरसम्म त तिमी दुबई पुग्नु पर्ने।
फ्लाइट नै क्यान्सल भयो।
फ्लाइट क्यान्सल भए त ठिकै छ, दुबई जाने पनि क्यान्सल भयो भने हाम्रो नाइके दादाले कान्छी स्वास्नी बनाउँछ फेरि तिमीलाई। कि त साउ ब्याज फिर्ता गर्नु पर्यो कि त कान्छी बन्नु पर्यो, तिम्रो विचार। जाउँ केटाहरू।
जाऊ। होइन कहाँ चाहिँ गयो त यी मुस्कान पनि? एक दिन म घरमा के नभएको, कहाँ गई कहाँ गई? कतै उड्ने पन्छी सरी भुर्र उडेर कसैसँग गइन? त्यसो त गर्नु नपर्ने हो। घरमा बुहारी बेपत्ता छिन्, बाउलाई यहाँ योगा गरेर बस्नु परेछ। यी बाउलाई पनि के भन्ने खोइ, पागल हुन लागेको मान्छेलाई बाल बाल बचाइयो भनौँ न।
ए गधा, एकछिन शान्तसँग बस्न सक्दैनस्? योगा गरिरहेको छु त म।
श्रीमती ल्याउने भोकाले निम्त्याएको हो यो योगा।
ए चुप लाएर बस्छस् कि तेरो मुख सुख च्यातिदिउ?
अँ, मेरो मुख कागज हो र च्यात्नलाई?
ए कागज हो कि के हो देखाइदिउँ?
भ पर्दैन, थाहा छ मलाई सबै। मुस्कान, अनि यो सब के हो? मेरो फोन किन नउठाएकी तिमीले? कहाँ गएको थियौ? घाँटीमा माला, निधारमा टिका, होइन गाउँमा कुरा काट्ने प्रतियोगिता थियो कि क्या हो? जितेर आयो जस्तो छ त।
हजुर,
मुस्कान, के भयो तिमीलाई? तिमी त फर्स्ट भएर खुसीको सीमा भएन कि क्या हो?
त्यस्तो होइन हजुर,
अनि के भयो त? यो के गर्यो मुस्कान तिमीले? एक दिनमा एकछिनमा हामीलाई भन्दै नभनिकन यति ठुलो निर्णय लियो तिमीले।
ठुलो सरप्राइज दिन लागेको थिएँ।
अब योभन्दा कति ठुलो सरप्राइज दिन्छौ मुस्कान? कहाँबाट ल्याएर तिर्छौ त्यत्रो 7-7 लाख रुपियाँ?
त्यो 7 लाख रुपियाँ दिन सकेन भने नाइके दादाले कान्छी स्वास्नी बनाउँछु भनेको छ।
त्यस्तो भन्दा भन्दै पनि त्यही मान्छेको पैसा लिएर तिमी दुबई हिँड्न लागि भरी।
दुबई जाने भूतले दायाँ बायाँ केही सोच्नै सकिनँ बुवा।
समस्याको त पहाडै थुपार्यौ नि बुहारी। मसँग सुक्को छैन अहिले भन्दैछु।
अनि के मेरो बुढीलाई त्यो नाइके दादाको कान्छी बुढी बन्न पठाउनु मैले?
ए तेरै बुढीलाई सोध्नु मलाई के थाहा, अब सम्झौता गर्ने तेरै बुढी हो। मलाई डिस्टर्ब नगर, म ध्यान गर्न लागेँ।
हजुर प्लिज मलाई बचाउनु है।
अब कसरी बचाउनु नि? तिमीलाई बचाउँदा बचाउँदा आफै सती जाला जस्तो भइसक्यो। अब यो झमेलाबाट कसरी चाहिँ पार लाग्ने होला?
ए बहिनी सुन त,
किन र दिदी?
तिमीले श्रीमानलाई कतै भेटेको छौ?
अह छैन नि, जुत्ताको माला लाएदेखि त भेटेकै छैन। किन र दिदी?
हेर न, कति दिन भइसक्यो घरै फर्किनु भएको छैन, मोबाइल पनि स्विच अफ छ।
कसैसँग रिलेसनमा पो बसा छ कि?
खै अब घरबाट म त स्वतन्त्र भएँ भनेर निस्केको मान्छे अत्तो पत्तो छैन भनेको। रिलेसनमा बस्ने खालको मान्छे त होइन, कोसँग बस्यो होला त होइ?
मसँग त बसा छैन, म बाहेक दुईजनासँग डेटिङ गर्ने मान्छे बस्यो होला नि कोही न कोही एकजनासँग।
तिमीले काहीँ कतै देख्यो भने मलाई खबर गर है।
हुन्छ दिदी हुन्छ, यो नि भनिराख्ने कुरा हो र।
लु म गएँ।
हेलो,
कहाँ हो क्या तिमी?
म तिम्रो गाउँमा छु,
मेरो गाउँमा? किन गएको तिमी मेरो गाउँमा?
एउटा साथीलाई भेट्न आएको नि।
अनि मलाई भनेर जान सक्दैनथ्यौ त?
तिमी घरमै थिएनौ अनि कसलाई भनेर जाने त?
एकल फोन त गर्न सक्थ्यौ त।
अनि तिमी पनि भन्दैनौ भने कहाँ हिँडेको त नि?
अब भएको पैसा सक्यो, यसो पैसा जोगाउन गएको नि। अब तिम्रो पनि काम छैन, मेरो पनि काम छैन, अब यसरी कति दिन चल्छ र?
त्यो त मलाई के थाहा, मलाई सुखसँग राख्छु भनेर लिएर आएको होइन तिमीले?
अब ल्याउनु त ल्याएको नि, अब सोचे जस्तो हुँदैन रहेछ। चिन्ता नगर, म केही न केही काम गर्ने वातावरण मिलाउँछु। अब आफूसँग जेठीको कला त छँदैछ नि। अनि साँच्ची तिमीले हाम्रो गाउँमा कोही मान्छे त भेटेनौ नि?
छैन छैन, कसैलाई नि भेटेको छैन।
त्यो गाउँमा धेरै नबस, छिटो आऊ।
ल ल, त्यहीँ आउन आँटेको हो म।
दुई जोइको पोइ कुना बसी रोइ भन्थे, त्यस्तै पो हुन्छ कि क्या हो।
पैसा चाहियो त तिमीहरूलाई, त्यो पनि 7-7 लाख रुपियाँ। ऊ बारीमा रोपेको छु, 6 महिनापछि फल्छ होला, अनि बुढाबुढी मिलेर टिप्न आऊ है।
साँच्चै भनेको हो क्या प्रेमनाथ बुवा? यदि पैसा दिएन भने त त्यो नाइके दादाले मेरो बुढीलाई कान्छी बुढी बनाएर राख्छु भनेको छ अरे।
अब बन्न दिएन त तँलाई के को आपत्ति? बुहारी विदेश जान्छु भनेर खुब चुमुक चुमुक भएकी थियौ त, त्यो चुमुक चुमुक त 1 घन्टा पनि टिकेन। अनि मेरो ससुरो बाउका पनि लाल पूर्जा धितोमा राखेर पैसा माग्न गएकी थियो रे।
मुस्कान, अनि यो कुरा त तिमीले मलाई भनेकै थिएनौ त।
अब यो प्रसङ्ग नै निस्केको थिएन, त्यही भएर मैले तिमीलाई भनेन।
लौ न प्रेमनाथ बुवा, हामी त तपाईँकोमा ठुलो आश बोकेर आएको।
पैसाको नाममा सुक्को दिने नै बुढा। यिनीहरूलाई पैसा दिनु भनेको बालुवामा पानी खनाएको जस्तै हो। बुढाबुढीको केही काम साम छैन, कसरी तिर्छन् हाम्रो पैसा?
प्रेमनाथ बुवा, हाम्रो बाउको केसलाई पनि तपाईँले नै पार लगाइदिनु भयो। अहिले हाम्रो यो समस्यालाई पनि तपाईँले नै पार लगाइदिनु पर्यो।
सानोतिनो कुरो भए पो पार लगाउने कुरो यहाँ 7-7 लाखको छ। सात सौन्जे लास ती ठगहरूको विरुद्धमा उजुरी हाले पुलिस चौकीमा।
अब पैसै खाएर कहाँ भागिसक्यो होला नि तिनीहरू।
जहाँ गए पनि हामीले गर्नुपर्ने कर्तव्य त पहिले पुरा गर्नु पर्यो नि। लु पहिले गएर उजुरी हाल।
भए भर्को डनहरूलाई मेरो मुखै नपुगे हो क्या। एक झापु जब हान्छु नि तिनटा दाँतै झारिदिन्छु म।
हे तेरिका पासा दाइ, बलले होइन क्या, दिमागले काम गर्नुपर्छ यहाँ।
यस्ता झिङ्गे डनहरूको लागि पनि दिमागले काम गर्छ, बलले दिने हो के? पुलिसले भए इन्काउन्टर हान्छ, मैले मुक्का हान्ने हो। अनि कति लिएको त उनीहरूसँग तिमीहरूले?
7 लाख।
7 लाख रे। अनि 7 लाखमा चाहिँ कति दिन्छु भनेर लिएको त?
एक महिनाभित्र 7 लाखको 8 लाख दिन्छु भनेर लिएको।
ए सबैले त्यसरी नै ठगेर लिएको पैसा हो त्यो, तिमीहरूले एक पैसा पनि तिर्नु पर्दैन।
त्यो चाहिँ कसरी नि पासा दाइ?
ल अब बुझ्नु न सुझ्नु हरन पुवा पुवा भने मैले भने होइन मुक्काले भनेर। अब एक मुक्का हाल्न साथ तिनटा दाँत झरिहाल्छ, त्यो दाँत खोज्दा खोज्दा त्यो नाइकेले तिमीहरूसँग पैसा लिनै बिर्सिन्छ।
जे जस्तो भए पनि यो समस्याबाट तपाईँले पार गराइदिनु पर्यो पासा दाइ।
घरमा पैसा उठाउनु त आएको छैन नि।
अहिलेसम्म त आएको छैन, अब कहिले आउँछ थाहा छैन।
ल ल चिन्ता नगर, ए तिनीहरूले पैसा लिन आयो भने मलाई कल गर के, तिनीहरूलाई म तोरीको फुल देखाइदिन्छु।
हस् त पासा दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
अहिले किन धन्यवाद दिने? त्यो नाइकेको तिनटा दाँत जब म झार्छु नि त्यो बेलामा देऊ न मलाई धन्यवाद।
हस् दाइ।
ल।
कसरी जाँदैन रहेछ, हेर्छु म पनि।
ल ल ल, होइन, के गरेको तिमीले यो? छोड्यो भनेको।
धनमाया दिदी?
हेर्नु न, श्रीमानले मेरो छोरीलाई उठाएर लग्यो भनेको।
हेतालको धनमाया दिदी होला, छोरी दिएपछि उसको श्रीमानले बोकेर लगे लान्छ, उठाएर लगे लान्छन्।
तपाईँ चुप लागेर जानु त। होइन, तेरिका के पो गर्ने होला त, किन लागेको होला? यो कुरा त एकचोटि प्रेमनाथ दाइलाई भन्नै पर्यो।
छोड भनेको, छोड न, किन लिएर आएको मलाई यसरी यहाँ?
किन ल्याएको थाहा छ नि तिमीलाई? तिम्रो सिउँदोमा सिन्दुर अड्न ल्याएको नि।
अह हुँदैन, आपा आमा पुरै समाज राखेर बिहे गर्ने भए मात्रै म बिहे गर्छु, होइन भने म यसरी जबरजस्ती बिहे गर्दैन।
के को जबरजस्ती नि? तिम्रो पनि मन मेरो पनि मन मिलेपछि भगवान् साँच्ची राखेर एकचोटि सिन्दुर लगाएपछि मन मन मात्र र तन तन पनि मिल्छ। हतारमा सिन्दुरै ल्याउन बिर्सेछु।
होइन, के खोजेको तिमीले?
त्रिशुल खोजा नि, त्रिशुलमा औँला दबाएर निक्लेको रगत तिम्रो सिउँदोमा हालेर सिन्दुर भरिदिन्छु म। कहाँ छ त्रिशुल? कहाँ छ त्रिशुल? त्रिशुल,
अब राधा कृष्णको मन्दिरमा आएर त्रिशूल कहाँबाट पाउँछ त? कस्तो पागल मान्छे यो।
त्रिशुल, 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 त्रिशुल। आइते कहाँ गयो? आइते धोका, धोका, आइते, आइते।
यसरी मलाई नपाएर छटपटी हुने मान्छेले आज कसरी एक्लै छोडेर जान सकेको होला? लोग्ने मान्छे स्वार्थी हुन्छ भन्थे, साँच्चै हो रहेछ। श्रीमान, तिमी पनि स्वार्थी भयौ।
आफ्नो मान्छे पराई हुँदाखेरि कति पीडा हुन्छ भन्ने कुरो मैले महसुस गरेको छु सानो मालिकनी साहब।
जाउँ न खालपत्रे, तँ र म श्रीमान हराएको रिपोर्ट लेखाउन जाउँ।
पुलिस चौकीमा रिपोर्ट लेखाउन जानै पर्दैन सानो मालिकनी साहब।
किन, के भयो श्रीमानलाई?
केही भएको छैन सानो मालिक साहब, सिस्नेरी भन्ज्याङमा हुनुहुन्छ।
यो कुरा तैँले मलाई किन नभनेको त?
मालिक साहबले कसैलाई नि नभन्नु भनेर भन्नुभएको थियो, अनि त्यसै भएर नभने।
किन नभन्नु भन्नुभयो त?
अब यो कुरो त सबै उहीँ गएपछि थाहा भइहाल्छ नि।
कहाँ छ श्रीमान? तैँले मलाई देखाइदे त।
देखाउन त देखाउँछु, तर एउटा शर्तमा।
कस्तो शर्त?
मैले ठाउँ देखाएको भनेर मालिक साहबलाई नभन्नु नि। मालिक साहबले थाहा पाउनुभयो भने त मेरो दाना पानी नै बन्द हुन्छ।
लु लु, म कसैलाई पनि केही भन्दिनँ, खुरुक्क हिँड।
हजुरको दुःख देख्न नसकेर मात्रै मैले भनेको, नत्र आफ्नो पेटमा कसले लात मार्छ र?
लु लु, कसैलाई पनि केही भन्दिनँ, हिँड खुरुक्क।
होइन, यो खलपत्रेले आइतीलाई लिएर कहाँ जाँदैछ? दालमा केही न केही कालो त पक्कै छ।
दादा, दुबई हिँड्छु भन्ने मान्छे यहाँ भाँडा माझिरहेछ, तपाईँलाई पङ्कु बनायो यसले।
भिजा झरेको छैन।
अमेरिकाको हो र भिसा झर्न समय लाग्न? ओइ केटी, साँचो साँचो भन्, कुरो के हो?
को यिनीहरू?
नाइके दादा।
जति तिमीले कुरालाई अल्मल्याउँछौ नि हो त्यति दुःख पाउँछौ। तिमीप्रति शङ्का लाएर आएको। ल भन, साँचो साँचो के हो?
भनिदेऊ बुहारी, भनिदेऊ, साँचो साँचो कुरो के हो? जे पर्ला टर्ला।
वास्तवमा यिनले हामीलाई पनि थाहै नदिकन पैसा लिएको रहेछन्, हामीलाई त बल्ल थाहा भयो।
तैँले थाहा पाइस् या थाहा पाइनस् हामीलाई मतलब भएन। ओइ केटी, तँ दुबई जानलाई हो कि होइन?
जान्छ जान्छ, अब एक न एक दिन त गइहाल्छ नि दाइ।
तँलाई सोधेको छ मैले। ओइ केटी, के हो भन् त?
यति जाबो कुरा गर्न पनि के डराइराखेको बुहारी, मै भनिदिउँ।
बुवा तपाईँ नबोल्नुहोस्।
होइन, ससुरा बुहारी बिच के खिचडी पाक्दैछ? खुरुक्क भने कि हामी एक्सनमा आउने।
मलाई दुबई लान्छु भन्ने मान्छे पैसा खाएर भागो।
दादा अब के गर्ने? त्यही गर्ने होइन त?
हो त्यही गर्ने हो।
लिएर आइन् तेरी आमालाई।
देख्नु भएन बाउ, सत्य सत्य बोलिदियो भने होइन, जे पर्छ त्यही टर्छ भन्नुभएको होइन? साँचो बोल्दाखेरिको परिणाम के भयो थाहा पाउनु भयो? जे कुराको डर थियो आखिर त्यही भयो। कसरी खोज्ने अब मुस्कानलाई?
श्रीमान, ए श्रीमान, श्रीमान, ओ श्रीमान, तँलाई नकचरी, अघि मलाई गाउँमा भेट्दाखेरि त श्रीमानसँग रिलेसनमा बस्ने म होइन भन्थिस् त, फेरि कुन रोप हो तेरो यो?
तपाईँले जे देख्नुभयो त्यही।
तँलाई अलिकति पनि लाज लागेन है यसरी अर्काको श्रीमानसँग रिलेसनमा बस्नुलाई?
मलाई के भन्नुहुन्छ भन्नु न आफ्नै श्रीमानलाई। मेरो त खुट्टा ढोक्न आएको थियो तपाईँको श्रीमान।
अनि उसले जे जे भन्यो त्यही गर्ने हो त तँ नकचरीले?
आफ्नो पोइ नकचरो मलाई नकचरी भन्नु हुँदो रहेछ।
तेरो जवाब फर्काउने मुखलाई त म ठिक पार्छु अहिले।
अँ, मेरो हातमा मात्रै दही जमेर बसेको छ नि।
दही जमेको छ कि घिउ जमेको छ आइज म तँलाई देखाउँछु अहिले भर्खरै।
ल्याउन ल्याउन ल्याउन, कसरी छुट्याउने होला? ग्वार ग्वार को आउनु चाहिँ ल्याउन, ग्वार ग्वार आउनु नै ल्याउन। आफूले ग्वार ग्वार आउनु नै ल्याउ, यहाँ लडाइँ परिसक्यो।
के गर्न आएको तिमी यहाँ?
घरबाट स्वतन्त्र भए भनेर आएको मान्छे यो नकचरीसँग बस्नलाई पो हो।
जे भन्नु छ मलाई भन, उसलाई बिचमा नल्याऊ।
ए अब तिमीलाई ऊ प्यारो भयो होइन? अब उसलाई यो पनि भनिदेऊ, मलाई पाउन तिमीले के मात्रै गरेनौ भनेर। आज मसँग मन भरेपछि तिमी उसको पछि लाग्यौ होइन? घरमा श्रीमती हुँदा हुँदै यसरी अर्काको श्रीमानसँग सँगै बस्ने केटीलाई यो समाजले के दर्जा दिन्छ त्यो पनि भनिदेऊ कि त्यो पनि मै भनिदेऊ? त आज तिमीले यो दुई कौडी केटीको लागि म माथि हात उठायो होइन? यो थाप्पडको आवाज मेरो कानमा सधैँभरि गुन्जिरहनेछ। तिमी मेरो पाइलाको श्रीमान होइन रहेछ।
घाँस खानेले यो कुरा पहिले भन्न सक्दैनथिस्। त्यो खलपत्रेले बुहारीले पक्कै पनि त्यही लिएर जान्ला होला।
त्यहाँ भने कहाँ बुढा?
कहाँ कहाँ नि आइमाईको रुद्र घन्टी हुँदैन, केही कुरा पाउनु हुँदैन, सुनाउनु हतार भइहाल्छ।
भन्नु न, म कसैलाई भन्दिनँ के।
मलाई तेरो भर छैन।
आफ्नै बुढीको भर नभए त्यही नाक थेप्ची बुहारीको भर होला नि त।
के भयो बुहारी? अनि के भयो भने सुनिनौ, कान बहिरो भयो कि के हो?
अब के हुनु नि, हजुरको छोराको चर्ती कला हेरेर आएँ नि। यस्तो कुरा पनि भन्नु भएन है बुवा तपाईँले मलाई। किन नभन्नु भएको बुवा? के म यो घरको बुहारी होइन? किन लुकाउनु भयो मलाई?
तिमीले थाहा पाएर चाहिँ के गर्यो त बुहारी? त्यो घाँस खानेको बुद्धि साँच्चीकै घाँस खाने नै भइसकेको छ, आफ्नो मनलाई ढुङ्गाको बनाइसकेको छ।
जस्तो सुकै ढुङ्गाको मन भए पनि ऊ मेरो श्रीमान हो, म उसको श्रीमती। र त्यो ढुङ्गालाई पगाल्ने सामर्थ्य छ बुवा मसँग। एक दिन श्रीमानलाई यो घरमा म फर्काउँछु।
किन देखाउनु पर्यो तँ घाँस खानेलाई? तँ अलिक बढी भइरहेछस्।
रोएर आधा ज्यान सुकाइसक्नुभयो सानो मालिकनी साहबले, त्यही दुःख हेर्न नसकेर लहर देखाइदिएको मालिक साहब मैले।
म पनि यो घरको सदस्य हो, होइन? कसलाई के भयो?
घाँस खाने पढायो पढायो पाठ, 16 दुनी 8 भन्या यही हो।
पासा दाइ, पासा दाइ, पासा दाइ।
होइन, किन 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 हाजिर, किन किन दौडेर आएको? के भयो?
अब कछुवाको गतिमा बसन्ते हिँडे जस्तै हिँड्दै आयो भने त मेरो जिन्दगी त चौपट हुन्छ त पासा दाइ।
होइन, के भयो पहिला त्यो त भन।
तपाईँको परीक्षाको घडी नजिक आयो पासा दाइ। एकै मुक्कामा 3वटा दाँत झार्छु भन्नुभएको थियो नि तपाईँले, अब त्यो नाइकेको दाँत झार्नु पर्ने भयो।
पहिला यो भन, गर्यो के त्यसले?
के गर्नु नि पासा दाइ, रावणले सीताको चिरहरण गरे जस्तै मेरो बुढीलाई कान्छी बुढी बनाउँछु भनेर उठाएर लगेर गयो त्यसले।
अब त्यो नाइके मेरो हातबाट मर्यो। अर्काको श्रीमती त्यसरी उठाउन महानगरको फोहोर सम्झेछ त्यसले। त्यसै अर्काको श्रीमती उठाउन पाइन्छ? नारी श्रृङ्गार हो, नारी देवी हो। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ भगवानको वास हुन्छ भन्ने कुरा बिर्स्यो त्यसले।
ए तेरिका पासा दाइ, कहाँ तपाईँ यहाँ डायलग मारेर बसिरहनु भएको भने? अब एक मिनटमा चाहिँ तल माथि भयो भने मेरो बुढीको जिन्दगी धरापमा हुन्छ क्या। लौ न छिटो जानु पर्यो, छिटो जाउँ।
ल जाउँ न जाउँ, पखाइ ढोका लाउँछु म। ल जाउँ जाउँ। ओ नाइके हो कि फाइके हो, बाहिर निस्कि त। आज तेरो दाँत आँगनभरि छरिन्छ। मसँग दुश्मनी गरेर ठुलो भुल गरिस् तैँले। जसले नारीको सम्मान गर्दैन त्यो मेरो दुश्मन हो। के काठर भएर लुकिरहेको एक बाउको छोरा भने बाहिर निस्कि त।
तँ स्यालको कहाँ आएछ नाइके दादाको आँगनमा आएर ठुल्ठुलो स्वर गर्ने?
होइन, तँ चम्चा किन जान्ने भइरहेको? हाँ, तेरो बोसले कुरा गर्न आउँदैन?
बोस कम बोल्नुहुन्छ, काम ठुलो गर्नुहुन्छ।
अहिले 2 मिनटभित्रमा यसको श्रीमतीलाई छोड्दैन भनेदेखि तिमीहरू चारजनाको 12वटा दाँत यो आँगनमा हुन्छ।
यसको बुढीले जस्तै पैसा फिर्ता नगरेर यिनीहरू सबैले उठाएर ल्याएको। नाइके दादा भन्दा जेठी भएर यिनीहरू दुईजना चाहिँ बचे। यिनीहरू दुईजना जस्तै तेरो बुढी पनि हाम्रो नाइके दादाको कान्छी पनि कन्फर्म। अब हाम्रो कुरा सुन, 18 घन्टाभित्रमा 7 लाखको साउ ब्याज ल्याएन भने तेरो बुढीलाई नाइके दादा कान्छी बन्न कसैले रोक्न सक्दैन। यो एउटा तेरो लागि सुवर्ण अवसर हो।
तेरो सुवर्ण अवसर म देखाउँछु। जाउँ
पासा दाइ, पासा दाइ, तपाईँ माथि नआउनुहोस्। हाजिर, तिमी पनि नआऊ।
जाउँ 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 जाउँ।
बुद्धि पुर्याएर ठगहरूको विरुद्धमा पुलिस चौकीमा उजुरी हाल भन्या त बुद्धिको ठाउँमा बल प्रयोग गरेपछि हुने त यस्तै हो नि घाँस खाने।
मुस्कानले नआऊ नआऊ त भनेर भन्दै थिए नि, के गर्नु, हामीले नै उसको भाषा बुझेनौँ। त्यो नाइकेको सन्तानले त हामी आउँछ भन्ने थाहा पाएर तल छिनीमा करेन्टको धराप थापिसकेको रहेछ।
तेरो बुढीको बुद्धिको कारण तैँले त दुःख पाइस पाइस। हेर त बिचरा पासाको हालत, खाइ नपाई छाला आँटेको।
पासा दाइ पनि अलिक बढी नै आवेशमा आउनु भएर हो के, तिन तिनवटा दाँत झार्छु भनेर भन्दै हुनुहुन्थ्यो खुबै, करेन्ट लागेर झन्डै हाम्रो जिन्दगी धरापमा परेन।
अनि ए कसरी छुटाउँछस् तेरो बुढीलाई नाइकीको चङ्गुलबाट?
अब खै कसरी उम्काउने कसरी उम्काउने, मैले त केही सोच्नै सकेको छैन। त्यो माथि तिनीहरूले अन्तिम चेतावनी दिएको छ,
कस्तो अन्तिम चेतावनी?
अब 18 घन्टाभित्र सामा ब्याज तिरिनस् भने मुस्कानलाई कान्छी बुढी बनाउँछु भनेको छ। प्रेमनाथ बुवा, मेरो त दिमागले केही कामै गर्न छोडिसक्यो। लौ न, तपाईँको त यसो अलिअलि खुरापाती चल्छ, केही सोच्नुहोस् न।
सजिलो छ आइडिया।
कस्तो आइडिया प्रेमनाथ बुवा?
चुपो लागेर लिएको पैसा फिर्ता गर्ने घाँस खाने। पैसा लिने पनि तिमीहरू, मुढे बल लगाउने पनि तिमीहरू। पैसा लिएपछि फिर्ता गर्नुपर्छ भन्ने थाहा छैन घाँस खाने। लु मबाट आउने भनेको आइडिया यस्तै हो। लु जाऊ घाँस खाने।
ओइ बुढाको कुरामा नि दम छ है, कसरी हुन्छ पैसा फिर्ता गर, नभए त भाग्ने सहकारी र तँमा के फरक भयो? अब अरू कुरा सोच्न छोड्दे, कसरी हुन्छ पैसा तिर्ने चाहिँ सोच।
ए मुस्कानले पनि कस्तो चाहिँ समस्या निम्ति आयो त। अब हुन त बिचारी उसले पनि राम्रैकै लागि गरेको, उसले त यो घरकै आर्थिक स्तर सुधार्छु भनेरै त विदेश जान लागेको होली नि। अब त्यस्तो ठगको फेला पर्छु भनेर उसले पनि के सोची होली र। कहाँ छिन्, के गर्दैछिन्, खाइ कि खाइन।
मेरो सानो मूर्खताले गर्दा मैले त दुःख पाएँ पाएँ, मैले गर्दा हाजीले पनि दुःख पायो। अर्काको लैलैमा लागेर विदेश जान लोभिए। यो समस्याबाट कसरी उम्किने होला? हे भगवान, मलाई शक्ति देऊ।
जय सप्तऋषि। ए बाबु, होइन कहाँ जानु लाग्यो?
हजुर, खाना अर्डर गरेको थियो कि यही पुऱ्याइदिनु हिँडेको?
ए बिहान बिहानै?
अँ, ब्रेकफास्ट अर्डर गर्नुभएको थियो।
अनि बाबु कहाँसम्म लिएर जानु लाग्यो नि?
यहाँ माथि नाइके दादा घरसम्म।
ए ल म पनि उतै जानु लाग्यो, म लिएर गइदिन्छु नि त।
त्यसरी कहाँ हुन्छ हजुर, यसको पेमेन्टै भएको छैन।
ए भाइ पेमेन्ट म गरिदिउँला नि त, म उतै जाने हो क्या, बेकारमा बाबुलाई किन दुःख है। ल कति रे?
1500 है।
1500। ल भाइलाई किन दुःख, म उतै जाने हो, किन बेकारमा त्यहाँसम्म पुग्नु। ल भयो, ल ल ल आफ्नो काम गरेर जाऊ है।
हस् हस्, राम्रोसँग पुऱ्याइदिनु होला।
ल ल ल ल बाबु ल, चिन्ता नगर तिमी। ल खाना डेलिभरी हजुर, खाना डेलिभरी।
ल खानाको पैसा लानु पर्दैन क्या, मान्छे छैन।
अब सुरु हुन्छ चर्ती कला। अब त सुरु भयो कि?
ए गुरु ल खोल न, मेरो हालत खराब भइसक्यो, 3 चोटि गइसक्यो।
के भयो? के भयो? होइन, एम्बुलेन्स बोलाउनु पर्ने हो, बोलाइदिउ।
बोलाइदिनु न।
ए ल ल ल, के भएको रहेछ त? अरे शिव, हेलो, हस् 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 हस्, लु एम्बुलेन्सलाई मैले बोलाइसकेँ, अबको एकछिनमा आइपुग्छ। अनि भएको चाहिँ के हो यिनलाई?
बिहान रेस्टुरेन्ट गएर ब्रेकफास्ट मगाएर खाएको, सबैको आन्द्रा बटारिरहेको छ।
ए लु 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 छिटो, पहिला यसलाई नै पुर्याउनु पऱ्यो पहिला अस्पतालमा। लु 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 लिएर जाऊ, लु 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 उठाउ उठाउ यसलाई। अरे त्यसरी खानुहुन्छ, छिटो छिटो छिटो। ए बुहारी, ए मुस्कान भन्ने बुहारी, ओइ घाँस खाने, ए मुस्कान बुहारी, ए बुहारी,
प्रेमनाथ बुवा
ए बुहारी, तिमीले त्यो खानेकुरा त खाइनौ नि, नखाएको राम्रो।
दिए पो खानु,
अरू दिदीबहिनी खै? लु लु बोलो, छिटो छिटो बोलो, म तिमीहरूलाई मुक्त गर्न आएको, छिटो छिटो छिटो।
भित्र हुनुहुन्छ।
लु लु लु, सबैजना यहाँबाट गइहाल्नुपर्छ। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। लु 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 छिटो छिटो आउनु आउनु।
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो।
सुल्टो।
We are here for yours. Prabhu Bank, a reason for your success.